यतिखेर हामीसँग हुनुहुन्छ श्रमदान उपत्यका संयोजक जगराज राई सर, नमस्कार हजुर।
नमस्ते नमस्ते सर, धन्यवाद।
तपाईँको संयोजकत्वमा यतिखेर श्रमदान चलिरहेछ यहाँ।
हजुर हजुर।
के छ सर, आज के कस्ता खालका श्रमदानहरू गरिँदैछ यो ठाउँमा?
आज चाहिँ मैले सर यो गोकर्णको शहीद स्मारक पार्क यहाँको समन्वय समितिका अध्यक्ष सुदर्शन सिक्तेलजीले चाहिँ पत्र काट्नुभएको थियो यहाँ गरिदिनुहोस् भनेर।
हजुर।
त्यही किसिमले हामीले योभन्दा अघिल्लो साल पनि हामीले 4 हप्ता लगातार यो ठाउँमा चाहिँ गरेका थियौँ। त्यसैको प्रभावितले चाहिँ उहाँले चाहिँ होइन तपाईँले आएर चाहिँ फेरि पनि गरिदिनुहोस् भनेर चाहिँ उहाँले पत्र काट्नुभएको थियो। अनि पत्रको हिसाबले चाहिँ ल ठिकै छ नि त भनेर हामीले चाहिँ मैले चाहिँ समन्वय गरेर म अस्तिको दिन फिल्ड भिजिटमा आएको थिएँ।
हजुर हजुर।
अनि आज चाहिँ बृहत् तरिकाले हाम्रो चाहिँ श्रमदान चाहिँ यो 3 तरिकाको भइरहेछ सर। यो एउटा चाहिँ यो झाडी फडानी भइरहेछ भने अर्को यो नालीहरू पुरै त्यो त्यहाँ जमेको बालुवा माटोहरूलाई चाहिँ निकालेर सफा गर्ने, अनि अर्को चाहिँ सरसफाइ जति पनि फोहोरहरू छ त्यो फोहोरहरू चाहिँ एकट्ठा बनाएर एक ठाउँमा राख्ने, यो 3 किसिमको चाहिँ भइरहेछ आज।
यतिखेर श्रमदान कति गाह्रो छ यो होइन, श्रमदान गर्न, नेतृत्व गर्न, हरेक चिजको सामान जुटाउनु पर्छ।
हजुर हजुर।
तपाईँ एउटा संयोजक हुनुहुन्छ होइन, कतिको कठिन छ यो श्रमदान गराउनलाई?
भन्नै पर्दाखेरि सर अब काम गर्दाखेरि त त्यो बसेर त्यो भात खाए जस्तो त हुन गाह्रै हुन्छ होइन, तर म त्यसलाई त गाह्रो मान्दिनँ। मैले अब जति सक्ने मेरो तर्फबाट मैले जुटाइरहेको छु। जस्तै अब एउटा यहाँको श्रमदाताहरूलाई खाजादेखि लिएर होइन, अब उहाँहरूलाई चाहिँ सेफ्टीको कुरोहरू भयो होइन, ग्लोभ्स मास्कहरू अब त्यो पनि उपलब्ध गरिरहेको छु। अनि अर्को कुरो अलिकति असहयोग भन्ने कुरो चाहिँ के रहेछ भने अब केन्द्रलाई मैले नै भन्नु पर्ला, केन्द्रको साथीहरूलाई चाहिँ अलिकति असन्तुष्ट नै छु जस्तो लाग्छ मलाई।
हजुर।
किनभने उहाँहरूले चाहिँ जस्तै मेरो त मैले आह्वान गर्दाखेरि त मसँग त त्यति भ्युर्सहरू छैन अथवा साथीहरू हुन्न, अब केन्द्रमा साथीहरू धेरैहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, उहाँहरूलाई म चाहिँ ल मेरो चाहिँ एउटा चाहिँ आह्वानलाई चाहिँ तपाईँहरूले पनि रिपोस्ट गरिदिनुहोस् न भन्दाखेरि अलिकति उहाँहरूले चाहिँ त्यो नगरेको पाएँ क्या। तर पनि मलाई साथ र मेरो सपोर्टको लागि जस्तै हर्क साङपाङको एउटा विचार सिद्धान्त र भिजनलाई मन पराएर यहाँसम्म आउनुभएको छ, श्रमदाताहरू आउनुहुन्छ, साथ दिनुभएको छ। मलाई नभएर श्रम संस्कृति पार्टीलाई, श्रमदानलाई, त्यसमा चाहिँ म एकदमै खुसी छु सर।
कुन कुन ठाउँबाट आज श्रमदानमा के कतिजनाको सहभागिता हुनुहुन्छ त जगराज सर?
आज चाहिँ लगभग 300 जनाभन्दा ओभर छ होला सर, किनभने त्यो अहिलेसम्म हाजिर हुँदैछ, हजुरले पनि देख्नुभएको छ होइन।
श्रमदाताहरू। हजुर हजुर। हो।
आज चाहिँ हाम्रो उपत्यका व्यापी भन्नाले सबैले चाहिँ ठाउँ ठाउँमा गरिरहनु भएको थियो। ठाउँ ठाउँ भन्नाले स्पेसली यहाँ हाम्रो बुढानीकण्ठमा हेम राई हुनुहुन्छ, उहाँको संयोजकत्वमा चाहिँ अब प्रत्येक हप्ता उहाँले छुट्टै उहाँको ठाउँमा गर्दै हुनुहुन्थ्यो, उहाँ पनि आउनुभएको छ।
हजुर।
किनभने यो चाहिँ यो गोकर्णेश्वर र यो बुढानीकण्ठको चाहिँ बोर्डरमा पर्ने भएर उहाँलाई पनि मैले भनेको थिएँ तपाईँ पनि आउनुपर्छ भनेपछि उहाँ पनि आउनुभएको छ। त्यही भएर आज चाहिँ बृहत् तरिकाले श्रमदान भइरहेछ।
तर केही गाँस नखाने भनौँ ती विरोधीहरूले तपाईँहरूलाई विरोध निरन्तर गरेका छन् क्या जगराज सर। कहिले क्युआर भनेको छ, कहिले चाहिँ श्रमदान गर्न होइन त्यो पिकनिक खान चाहिँ गएका हुन्, त्यहाँनिर रमाइलो नाचगान गर्ने मासु भात खाएर फर्किने हुन् भन्ने खालको आरोपहरू आउँछ। कतिको चित्त दुखाइ हुन्छ तपाईँहरूलाई?
एक तरिकाले त भन्नै पर्दा त्यसो भन्दाखेरि साँच्चै नै चित्त दुखेर चाहिँ आउँछ सर मेरो। त्यही भएर अब काम गर्दाखेरि कतिको गाह्रो हुन्छ के हुन्छ भन्ने कुरो तपाईँको यो भिडियो मार्फत हेरिराख्नु भएको होला सबैजनाले होइन। हेर्नुहोस् मेरो यहाँ पसिना अहिले काम गरेर यो मैले खनेर आएको छु होइन।
हो।
काम गर्नु सजिलो छैन, गाह्रै हुन्छ। त्यसमा पनि के हुन्छ भने अब यो चाहिँ पार्टीगत हिसाबले होइन, पार्टीलाई तल दबाउनुको हो होइन। हाम्रो संस्कृति पार्टी चाहिँ अब स्थापना भएर एउटा राष्ट्रिय पार्टी भएको छ। अब त्यसैलाई चाहिँ अलिकति उहाँहरूले चाहिँ इगो लिएर पनि अब पार्टीगत हिसाबले पनि भनेको जस्तो मलाई चाहिँ मेरो फिल हुन्छ। तर त्यसरी नभनिदिनुहोस् होला होइन। हामी जुनै पनि पार्टीमा भए पनि हामी श्रम नगरिकन एउटा देश चाहिँ बन्दैन भन्ने एउटा मूल नाराको साथ हामी चाहिँ श्रम गरिरहेको छौँ। 6 दिन पेटको लागि भने एक दिन देशको लागि। तपाईँले यति मात्रै गरिदिनु भयो भने देश कायापलट हुनुमा धेरै साल लाग्दैन सर। यो चाहिँ म एकदमै ग्यारेन्टीको साथ भन्न चाहन्छु।
होइन होइन, तपाईँलाई त झन् सर यो एक दिन फिल्ड भिजिट पनि आउनुपर्छ, हप्तामा 2 दिन 3 दिन त खटिनै पर्यो होला नि होइन?
होइन खटिनुपर्छ, सबै नै गर्नुपर्छ सर। मैले फिल्ड भिजिट नआइकन अनि यहाँको त स्पेसली आज यसपालि चाहिँ उहाँले हामीले पोहोरको साल हामीले यहाँ काम गरेका थियौँ र त्यो प्रभावित भएर उहाँले चाहिँ चिठी लेख्नुभयो होइन।
ए हजुर।
तर कुनै ठाउँमा हामीले काम गर्नु जानु पर्यो भने त्यो पहिला त्यो ठाउँको चाहिँ अनुमति होइन, त्यो ठाउँको हजुर अनुमति समन्वय गरेर अनुमति चाहिँ नलिकन हुन्न होइन।
समन्वय गर्नु पर्यो।
त्यही भएर चाहिँ पहिला त्यहाँको अनुमति लिन र समन्वय गरेर अनुमति लिन त्यो ठाउँमा पुग्नु पर्यो। अनि कुन ठाउँमा गर्ने भने त्यही समन्वय समितिको व्यवस्थापन समितिसँग चाहिँ फिल्ड भिजिट गर्नु पर्यो होइन। त्यस्तै किसिमको यावत कुराहरू त धेरै छ काम गर्दाखेरि। अनि अब काम मात्रै भन्दा पनि यहाँ अब जति पनि श्रमदाताहरू आएर काम गर्नुभएको छ, तर यो काम गर्नुलाई जुटाउनु भन्नाले यो अनुमति लिनलाई पनि निकै गाह्रो छ क्या सर। यहाँ काठमाडौँको उमा भन्नुपर्दाखेरि चाहिँ
अर्को कुरा के पनि भन्छन् भने यी हर्केका हलीहरू आफ्नो चाहिँ घर गाउँमा चाहिँ बारी बाँझो खेत बाँझो राखेर काठमाडौँमा अर्काको ठाउँमा आएर चाहिँ नाटक गर्छन्, अलिअलि सरसफाइ गरे जस्तो गर्छन्, अलिअलि फाँटफुट गरे जस्तो गर्छन् भन्ने खालका पनि तपाईँहरूलाई त्यस्तो खालको आरोपहरू पनि आइरहन्छ क्या।
आरोप त आएको छ, त्यो एकदमै सही नै हो। त्यो उहाँहरूले भन्नुभएको कुरा चाहिँ एक तरिकाले चाहिँ अब यहाँ सबै यहाँ जति पनि श्रमदाता हुनुहुन्छ यहाँको रैथाने नभएर बाहिरबाट पक्कै पनि आउनुभएको छ। यहाँनिर 60-70% त बाहिरबाट आएर चाहिँ काम श्रमदान गर्नेहरू हुनुहुन्छ।
हो।
तर उहाँहरू खेत बारी बाँझो राखेर आउनुभएको उहाँहरूसँग त्यस्तो किसिमको प्रुफ छ कि होइन, के छ कि, तर यहाँनिर चाहिँ आएर चाहिँ होइन
फेरि यहाँनिर केही त होइन आफ्नो कर्म गर्नका लागि पनि आएका होला, जागिर गर्न आएको होला एक दिनको लागि।
आएको हुन्छ। हजुर हजुर आएको,
उहाँ चाहिँ अब खोटाङ भोजपुर जस्ता पूर्व पश्चिम जस्ता ठाउँतिर पनि जाने कुरो भएन नि, एक दिन शनिबारको लागि चाहिँ होइन काम गर्नको लागि, त्यो पनि त बुझ्ने होला नि।
हजुर पश्चिमकोहरू पनि धेरै आएको छ पश्चिम। हजुर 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 जस्तै पूर्व मात्रै नभएर हाम्रो पश्चिमतिरको पनि धेरै साथीहरू जोडिनु भएको छ।
हो।
जस्तै यहाँ एकजना महेन्द्रजी हुनुहुन्छ होइन, उहाँ चाहिँ 8-9 हप्ता भइसक्यो यहाँ जोडिनु भएको। त्यस्तै अब नामहरू मैले धेरै लिनु पर्दाखेरि कति छ नाम पश्चिमतिरबाट पनि होइन, तर उहाँहरूले सम्झिनु भएको छ कि एउटा हर्क साङपाङको सिद्धान्त र उसको भिजन के हो भन्ने कुरो चाहिँ उहाँले बुझ्नु भएर आउनुभएको छ क्या।
हो।
म तपाईँकै मिडिया मार्फत भन्छु, एक दिन तपाईँहरूले पनि बुझ्नुभयो भने अवश्य श्रमदानको लागि आउनुहुन्छ र मसँग चाहिँ हातमाला गर्नुहुन्छ भन्ने चाहिँ मैले चाहिँ एउटा विश्वास ल्याएको छु क्या। जहिले चाहिँ
तर नि तर तपाईँले यो भनिरहँदा कस्तो खालको मान्छे हो त, गाली गर्ने होइन, नाना भाती अन्याय अन्याय होइन, त्यो सहनै नसकिने सुन्नै नसकिने गाली गर्ने व्यक्तिहरू किन गाली गर्छन् होला, कस्ता मान्छेले गाली गर्छन् होला त जगराज सर?
होइन, एक्चुली भन्नुपर्दाखेरि सर अहिले त सोसियल मिडिया त पक्का फोहोरै भइसक्यो क्या, खोल्नै हुन्न गालीदेखि होइन, एउटाको एउटा फोटो उठाएर हालिदिएको छ, यसरी गाली गरेर चाहिँ एउटाले अर्कोको फोटो निकालेर चाहिँ गाली गरेर हालिदिएको छ होइन।
हो।
अनि अब त्यो गर्नु चाहिँ मलाई जहाँसम्म लाग्छ एक किसिमले है म भन्छु होइन, हाम्रै अब पार्टीको पनि अब होला त्यस्ता साथीहरू यसरी गर्ने फोटो उठाएर हाल्नेहरू, तर यो चाहिँ राम्रो काम होइन जस्तो लाग्छ सर। त्यो काम गर्नेलाई त काम गर्नु दिनुहोस् न, काम गरेको जस्तै भन्छ। तैँले आज अघि हजुरले भन्नुभयो कि एक दिन यहाँनिर सफा गरेर हुन्छ र, तर यो हामीले सफा गरेर हुँदैन, हामीलाई पनि थाहा छ। तर यो हामीले भनेको, हामीले गर्नु खोजेको के भने यहाँको स्थानीय जनतालाई चाहिँ हामीले अवेर गर्नु खोजेको हो। यहाँ फोहोर गर्नुहुन्न है, यहाँनिर चाहिँ यस्तो छ है, यहाँ चाहिँ तपाईँहरू अब यो त यहाँको जति पनि छ नि यहाँनिर घुम्नु आउने अथवा यहाँको स्थानीयले त फोहोर गरेको हो कि होइन, तर हामीले एक दिन गरेर त यहाँ हुँदैन नि होइन। तर म यो भन्न चाहन्छु कि योभन्दा अघिल्लो साल हामीले गरेका थियौँ, हजुर पनि हुनुहुन्थ्यो, यो गर्दाखेरि कति फोहोर थियो होइन, भयङ्कर झाडी पनि थियो होइन, फोहोर पनि त्यति नै हामीले निकालेको थियौँ।
हो हो, भयङ्कर झाडी थियो, भयङ्कर झाडी। हो।
तर यसपालि गर्दाखेरि त्यो फोहोरहरू छैन छ त्यति, हो कि होइन?
झाडी पनि कम कमै छ।
किनभने झाडी त अलिकति उम्रेको हो होइन। तर यो भन्नुको अर्थ चाहिँ के भने पोहोरको साल र अहिलेको साल किन चाहिँ यसरी कम भयो त त्यो फोहोर भनेको हामीले जनतालाई अवेर गर्नु भन्नाले जनतालाई चाहिँ शिक्षा दिन सक्यौँ क्या सर।
हो हो हो।
त्यो चाहिँ हाम्रो मेन उद्देश्य हो क्या। हामीले भनेको हामीले एक दिन गरेर हुन्न, तर जनतालाई हामीले चाहिँ शिक्षित गराउनु, मतलब फोहोर उनीहरूले गरिरहेछ, त्यो फोहोर त उनीहरूले दिएको नि त हामीले काम गरेको होइन, काम गर्छ ल त्यो ठाउँमा चाहिँ फोहोर फ्याँक्नु नहुने रहेछ है, फोहोर गर्नु नहुने रहेछ, त्यतिसम्म हामीले चाहिँ जनतालाई अवेर गराएकोमा म त्यसमै खुसी छु सर। त्यसमा चाहिँ एकदमै हाम्रो चाहिँ प्लस पोइन्टमा
त्यसरी जाँदाखेरि अटोमेटिक सफा भइहाल्छ, फोहोर फाल्दै नफालेपछि त कसरी फोहोर हुन्छ र होइन?
सफा हुन्छ, सफा हुन्छ, फाल्दै नफाल्नु। हजुर हजुर हो, त्यही हो एकदम।
आज कति बजेसम्म श्रमदान गर्नुहुन्छ तपाईँहरू?
हाम्रो 3 बजीसम्म हुन्छ सर, 3 बजी हामी यहाँनिर मैले बोलाएको छु। अब हामी 3 बजीसम्म चाहिँ गर्छौँ, कन्टिन्युस गर्छौँ, नन स्टप नै गर्छौँ।
हजुर हजुर।
अब त्यो ब्रेक सेक भन्ने छैन हाम्रो चाहिँ एकदमै लागेपछि कन्टिन्यू नै हुन्छ। हामी 11 बजीबाट स्टार्ट गरेको, हामी 3 बजीसम्म गर्छौँ। 3 बजीपछि हाम्रो यहाँ खाजाको व्यवस्था छ। आजको खाजा चाहिँ हाम्रो यस श्रम संस्कृति पार्टीका बागमती प्रदेशका सदस्य मिना याक्सो तमाङजीले चाहिँ स्पोन्सर गर्नुभएको छ।
हजुर।
उहाँले स्पेसल चाहिँ आज दही र चिउरा चाहिँ श्रमदाताहरूलाई खुवाउने भनेर चाहिँ भन्नुभएको छ, ल्याइ पनि सक्नुभएको छ। जस उहाँलाई चाहिँ म मेरो अन्तर्हृदयबाट नै धन्यवाद दिन चाहन्छु हाम्रो मिडिया।
यो प्रचार प्रसार चाहिँ अलिकति तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ अहिले? जुन श्रमदाताहरूलाई कतिपयले कहाँ हो श्रमदान, कहाँ हो श्रमदान पनि होइन हाम्रो लाइभतिर भनिरहनुहुन्छ। अग्रिम तपाईँहरूले सूचनाहरू कसरी प्रचार गर्दै हुनुहुन्छ?
यस्तो छ सर, अब जस्तै मैले अघि पनि यो कुरो तपाईँ समक्ष भने मेरो सोसियल नेटवर्क धेरै कम छ सर होइन।
हो।
अनि यसको माध्यम चाहिँ म के चाहन्छु भने जस्तै तपाईँ जस्तो एउटा मिडियाकर्मीलाई होइन, अब योभन्दा अगाडि यो यहीँको यो के अरे चाहिँ प्रचार प्रसारको लागि चाहिँ हाम्रो खासकुरा.कमका चेयरम्यान भनौँ एमके चामलिङलाई मैले बोलाएर चाहिँ उहाँलाई गर्नु लागेको थियो।
हो, त्यहाँबाट भिडियो बनाउनु भएको थियो।
हजुर, उहाँको भिडियोबाट पनि धेरै चाहिँ जना आउनुभएको छ। अनि त्यस्तै त्यही किसिमले चाहिँ मैले भने जस्तै हाम्रो केन्द्रमा धेरैजना हुनुहुन्छ होइन, उहाँहरू पपुलर नै हुनुहुन्छ, उहाँहरूलाई पनि म पोस्ट त गर्छु, तर उहाँहरूले रिपोस्ट गर्नुहुन्न, के गर्नुहुन्न, मेरो दुःख पनि चाहिँ त्यसैमा छ क्या।
हो।
त्यही भएर चाहिँ अब म मिडियालाई ल्याउने कोसिस गर्छु। तपाईँले पनि मेरो दुई तिनवटा यो उमा चाहिँ प्रचार प्रसार गरिदिनु भएको छ, तपाईँलाई पनि मेरो हृदय अन्तर्हृदयबाटै धन्यवाद दिन चाहन्छु। यही तरिकाले चाहिँ भइरहेछ सर प्रचार प्रसार।
अलिकति केन्द्रले पनि तपाईँहरूले गर्नु खोजेकोमा चाहिँ अलिक ध्यान पुर्याउनु पर्ने जस्तो कुरा आयो तपाईँको होइन?
हजुर हजुर, एक्ज्याक्टली मेरो भनाइ नै त्यही हो। जस्तै यो प्रचार प्रसार नै हुनुपर्छ क्या। जस्तै अब यहाँनिर मैले के अरे भिडियो अथवा मैले चाहिँ प्रचार प्रसार गरेँ, अब मेरो माध्यमबाट कसैले हाल्यो भने पनि उहाँलाई चाहिँ त्यो मैले भनेको नबुझेर चाहिँ उहाँले मेनली चाहिँ लोकेसन सोध्नुहुन्छ क्या।
हो। हो। हो।
अनि लोकेसन सोध्नुहुन्छ। अब लोकेसन सोद्धाखेरि चाहिँ अब उहाँहरूले प्रचार गर्दा मैले त लोकेसन त भनेको भन्नाले हालेको हुन्छु, तर त्यो लोकेसन उहाँहरूले चाहिँ हालिदिनुहुन्न क्या। अनि त्यो किसिमले चाहिँ अब फोनहरू आउँछ। अनि म के भन्छु भने अब जति पनि मिडियाकर्मी साथीहरूले मलाई साथ दिनुभएको छ, जस्तै तपाईँले अरू अब हाम्रो सिलिचुङ अनि खासकुरा.कम धेरै छन्, उहाँहरूलाई पनि म मेरो अन्तर्हृदयबाट नै धन्यवाद भन्न चाहन्छु।
अन्तिममा एउटा प्रश्न सोधेँ अनि हामी सक्छौँ। जगराज सर, यो अहिले तपाईँहरूले आज वृक्षारोपण पनि गर्नुभयो होइन, त्यहाँ केही आएका थिए दाताहरूबाट, यो वृक्षारोपण गर्दाखेरिको फाइदाहरू चाहिँ के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, यस्तो छ सर, यहाँ चाहिँ वृक्षारोपण चाहिँ मेनली के छ भने एउटा पार्क हो सर होइन। वृक्षारोपण भन्नु बित्तिकै चाहिँ एउटा प्रकृतिसँग चाहिँ भन्नाले जोडिएको कुरो हुन्छ। जस्तै प्रकृति भन्नु बित्तिकै चाहिँ अब हामीले चाहिँ होइन, अब यहाँ प्रकृतिहरू धेरै नाश भएर जान्छ। यो जति पनि सल्लाहहरू होइन, यहाँको बोट बिरुवाहरू छ होइन, त्योसँग चाहिँ मेल खाने कुरो हो। त्यही भएर यहाँको कति धेरैजसो बोट बिरुवाहरू अब यो एउटा एक किसिमको एउटा गन्धे झार अथवा यो फुल रहेछ, त्यसले चाहिँ मारिदिने रहेछ क्या सर।
हो।
त्यो झाडी चाहिँ नफाइ नहुने रहेछ होइन।
हो हो हो।
अनि त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ अब विस्थापन गरेर चाहिँ हामीले नयाँ किसिमको बोट बिरुवा, त्यसमा पनि भन्नै पर्दाखेरि एउटा फलफुलको जस्तै आज ल्याउनु भएको छ धेरैजनाले एभोगाडो, अनि यो के अरे आरु बकडा, अनि आँपको रुख होइन, त्यस्तोहरू ल्याउनु भएको छ। त्यो हामीले एक दुई ठाउँ रोपेका छौँ। अनि त्यसकै लागि चाहिँ हामीले जग्गा बनाउनुलाई चाहिँ हामीले चाहिँ यो झाडी फडानी गरेका छौँ। यसलाई चाहिँ ठाउँ बनाएर अब यो खाल्डो खनेर हामी रोप्छौँ सर।
ए जस्तै यो कति
त्यो अब त्यसले चाहिँ अब फाइदा भने चाहिँ के गर्छ भने अब तपाईँलाई नै अब हुन्छ, यहाँ बाँदरहरू यो ठाउँमा पनि बाँदरहरू छ क्या।
हो हो, बाँदरको यतिखेर चर्चा छ धेरै होइन,
हजुर, बाँदरको पनि धेरै चर्चा छ, बाँदर पनि छ सर। त्यो बाँदरको लागि चाहिँ एउटा खाने फलफुल पनि भयो, हामीले फलफुल रोप्यौँ भने होइन, दुःख दिँदैन।
दुःख दिँदैन, घर घर गएर जङ्गलमै अडिन्छ भन्ने पनि छ।
अब त्यो त अब धेरै नै भयो भने त आउँछ पनि होइन, तर जे होस् बाँदरलाई एक किसिमले एउटा उसको आहारा त भयो नि होइन।
हो हो हो।
त्यो भन्न चाहन्छु। अब प्रकृतिसँग मेल खान्छ क्या सर हाम्रो वृक्षारोपण भन्नाले चाहिँ, त्यो भन्न चाहेँ मैले।
हो। ल ल, धन्यवाद तपाईँलाई जानकारीको लागि।
एकदमै धन्यवाद, नमस्ते नमस्ते।
दर्शकवृन्द, यतिखेर छौँ हामी यो गोकर्णको जगडोलमा र आज श्रमदान चलिरहेको छ। यसै क्रममा हामीसँग कुराकानी गर्नका लागि इन्द्र चाम्लिङ हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
हजुरलाई यहाँलाई पनि नमस्कार। हजुरलाई धन्यवाद।
श्रमदानमा आउनु भएको छ तपाईँ, कति भइसक्यो तपाईँ श्रमदानमा आउनु भएको, श्रमदान गर्नलाई?
हजुर, श्रमदानमा आएको यो बुढा नीलकण्ठको यो सिमाना र यो सिमानासँगै यहाँ यो गोकर्णेश्वरको सिमाना पनि पर्छ।
हो
यो बुढा नीलकण्ठको 20औं श्रमदान अभियानमा निरन्तर छौँ, तर यहाँ यो जगडोलमा चाहिँ चारौँ पटक भयो यो श्रमदान।
हो।
म लगातार दुईटामा उपस्थित छु, दुईटामा थिइनँ र आज यो 20औं श्रमदान भन्दैछौँ हामी बुढा नीलकण्ठको तर्फबाट चाहिँ। र यो सम्पूर्ण काठमाडौँ उपत्यकाकै समन्वय गरेर सबैजना चाहिँ यहाँ श्रमदान गरिरहेका छौँ आज। त्यस कारणले यसलाई चाहिँ अब कसरी भन्ने, यो 20औं श्रमदान नभनिकन अहिलेसम्म भएका सबै श्रमदानहरू चारौँ श्रमदान यहाँ आज निरन्तर भइरहेको छ।
तपाईँको बुझाइमा श्रमदान के हो त?
श्रमदान एउटा अभियान हो। यो अभियानले एउटा जनतामा चेतना, स्वास्थ्य र सुन्दर बनाउने एउटा उद्देश्य हो। यो उद्देश्यले 3 करोड नेपालीहरूको स्वास्थ्यमा सुन्दर भविष्य हुनेछ र यसले विकासको निर्माणमा पनि सहयोग गर्नेछ। यो नै हो श्रमदान। आज हामी जुन श्रमदान गर्छौँ यसले जुन खोला नाला बाढी पहिरोबाट भएका सबै रोडहरूमा क्षति भएकोबाट पनि रोक्नेछ। त्यस कारणले यो एउटा विकासको, समृद्ध विकासको उन्नत पक्ष पनि हो।
जस्तै नि तपाईँहरूका श्रम संस्कृतिका जन्मदाता भनौँ हर्क साम्पाङज्यू होइन, यतिखेर उहाँको क्रेज घट्या छ, धेरै कराउनु भयो, धेरै विरोध गर्नुभयो सदनमा पनि भन्ने छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
यो गलत छ, बुझाइ नै गलत छ। उहाँको क्रेज घटेको छैन, यो बुझाइ गलत छ, सोचाइ गलत छ। उहाँ बढी बोल्नुभयो भन्ने कुरा त यो म पटक्कै यस विषयमा त म यसलाई के भन्छु भने नबोलिकन नभनिकन कसरी थाहा पाउने जनताले? बोल्नु परेन र नबोली बसेपछि त के थाहा पाउने, चुप लागि बस्ने भयो नि त जनता। बोलेपछि जनताले राष्ट्रको विषयमा, देशको विषयमा, समाजको विषयमा थाहा पाउने भयो नि त।
हो।
त्यो बोल्दा चाहिँ उहाँलाई के अब क्रेज घट्यो भन्ने कि क्रेज बढ्यो भन्ने, त्यो बुझाइमा फरक हो। र सबैभन्दा क्रेज चाहिँ बढेको देख्छु मैले चाहिँ। अब घटेको त कहीँ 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 देख्दिनँ। दिन गुणामा 4 गुणाले दिनमा बढेको छ, 5 गुणाले राति सुत्दा पनि बढेका छन्। यस्तो अवस्था चाहिँ कसरी घट्यो पार्टीको त्यस्तो अवस्था छ।
अहिले श्रम संस्कृति पार्टीको भविष्य के देख्नुहुन्छ? श्रम संस्कृति पार्टीको खासै भविष्य चाहिँ छैन पनि भन्ने एकतर्फी छन् हौ।
यस्तो छ, निर्विकल्प अबको दिनमा श्रम संस्कृति पार्टी मात्रै यो राष्ट्र बनाउने, यो मुलुक बनाउने, यो कसरी क्रेज यसको चाहिँ भविष्य छैन भन्ने त्यो कसले भन्यो? त्यो अथवा होइयाहरू फिजाउने एउटा समूह होलान्, त्यस्ता समूहहरूको लागि चाहिँ हुनसक्छ। तर आम नेपाली 3 करोड जनताको चाहना चाहिँ अब यो देशमा श्रम संस्कृति पार्टी मात्रै हो। त्यस्तो पार्टी राष्ट्र र राष्ट्रियता, स्वाधीनताको विषयमा, राष्ट्रिय विकासको विषयमा, शिक्षा, स्वास्थ्य हरेक विषयलाई माथि उकास्ने एउटै मात्रै पार्टी हो यो श्रम संस्कृति पार्टी। बुझाइ चाहिँ त्यस्तो छ, केही मान्छेहरूको गलत बुझाइले गर्दाखेरि यस्ता खालको कुराहरू हुन सक्छन्।
तपाईँहरूलाई त के आरोप आउँछ भने नि इन्द्र सर, यो श्रमदान गर्न गएका होइनन् श्रम संस्कृति पार्टीकाहरू, पिकनिक खान वनभोजमा गएका हुन्, त्यहाँ जाने नाचगान गर्ने र मासु भात खाएर फर्किने हुन् भन्ने खालको आरोपहरू पनि आउँछ। धेरैले त्यस्ता खालको होइन पोस्टहरू गरिरहेका छन् के।
यो केही केही व्यक्तिहरू, पिकनिक खाने व्यक्तिहरू, मन पराउने व्यक्तिहरू त्यस्ताले चाहिँ आरोप लाउने हो। उहाँहरू जो आफै खानुहुन्छ त्यस्ताहरूले चाहिँ भन्ने हुन्, तर त्यस्तो छैन। यहाँ देख्नु भएको छ तपाईँले पनि, सम्पूर्ण 3 करोड नेपाली जनताले देखेका छन् श्रम संस्कृति श्रम सेनाहरूले काम गरेका छन् कि पिकनिक खाइरहेका छन्। एउटा रमाइलो उत्साहको निम्ति, जोस जागरको निम्ति नाचगान हुन्छ। त्यो नाचगान गर्दैमा पिकनिक खाएको हुँदैन। पिकनिक खाने भनेको बसेर प्लेटी कसेर खाएको हुनसक्छ, खाजा खाँदैमा त्यो पिकनिक खाएको हुनसक्छ। मासु भातकै खाजा खानु नहुने कहाँ चाहिँ खाइएको छैन? काम गरेर थकित भएर अन्तिममा खाजा कसैले खुवाउँछ भने के त्यो नखाइदिनु, त्यसलाई स्वीकार्नु पऱ्यो नि।
त्यो पनि दाताहरूले दिएको होइन, ल खानु है, तपाईँहरू श्रमदान गर्दै हुनुहुन्छ, हामी त्यहाँ उपस्थित हुन सकेनौँ, बाहिर छौँ होइन, हामी पनि समर्थन छ भनेर खाना खानुहोस्, मासु खानुहोस्, खाजा खानुहोस् भनेर पठाएको रकममाथि किन आहारिस गर्छन् त?
दाताहरूले दिएको। यो यस्ता व्यक्तिहरू छन् जसले राष्ट्रको हितको निम्ति विपरीत काम गर्न खोज्छन्, त्यस्ता व्यक्तिहरू चाहिँ आहारिस गर्छन्। जसले देशलाई बनाउन खोज्दैछ, देशको निम्ति राष्ट्रको निम्ति काम गर्दैछ, त्यस्ता व्यक्तिहरूले यस्ता कुराहरू गरेका छैनन्। जसले राष्ट्र विरोधीहरू छन्, राष्ट्रमा अहित चाहन्छन्, विकास चाहँदैन, त्यस्ता व्यक्तिहरूले चाहिँ त्यो यस्तो खालको भ्रमहरू फैलाइरहेको छ।
तपाईँको त उदयपुरको रौतामाई गाउँपालिका होला होइन, के छ त्यता पनि यसो सङ्गठनहरू बनाउँदै हुनुहुन्छ कि यो श्रम संस्कृतिको यहाँ काठमाडौँमा बसाइ यता मात्रै हिँडिरहनु भएको छ तपाईँ चाहिँ?
हजुर, लामो सङ्घर्षपछि, काठमाडौँको सङ्घर्षपछि उदयपुर रौतामाई गाउँपालिका यहाँले सोध्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। मैले अहिलेसम्म हामी केही युवा साथीहरूले काठमाडौँमा रौतामाई गाउँपालिकाका युवाहरू केही दिन अगाडि मात्रै हर्क साम्पाङको पार्टी कार्यालयमा, हर्क साम्पाङद्वारै पार्टी कार्यालयमा गएर केही युवा साथीहरू पार्टी प्रवेश गराएको छु। र आज भर्खरै पनि हामी बिहान 7 बजे छलफल र प्रक्रियामा थियौँ।
ए हजुर,
महासचिवद्वारा केही साथीहरू प्रवेश भएको छ र अब तत्कालै रौतामाई गाउँपालिकाले एउटा तटस्थ समिति पाउँदैछ।
ए
त्यो मिति पनि हामीले घोषणा गरिसकेका छौँ। आज यही आउने 13 गते रौतामाईको तपाईँको तटस्थ समिति रौतामाई गाउँमै रौतामै हुनेछ, रौताको भवनमा हुनेछ, यहाँलाई रौता पोखरीको भवनमा हुनेछ, भव्यताका साथ हुँदैछ।
रौता पोखरी,
त्यहाँ प्रदेशका अध्यक्ष, प्रदेश अध्यक्ष प्रताप राई पनि आउँदै हुनुहुन्छ र जिल्लाका साथीहरू, लिम्चुङबुङका साथीहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। हामी आउने 13 गते रौतामाई गाउँपालिका श्रम संस्कृतिमय बनाउने अठोटका साथ हामी अब यहाँ काठमाडौँमा रहने अस्थायी बसोबास गर्ने युवा साथीहरू लागिरहेका छौँ र लाग्नेछौँ र गर्नेछौँ।
रौतालाई पनि तपाईँहरू श्रम संस्कृतिमय बनाउनुहुन्छ अब।
एकदम हामी रौतामाई गाउँपालिका अबको दिनमा श्रम संस्कृतिमय हुनेछ भनेर यही तपाईँको टेलिभिजनबाट रौतामाई गाउँपालिकाका सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई म आह्वान गर्दछु र यहाँहरूले पक्कै पनि भित्री मनबाटै श्रम संस्कृतिलाई मन पराइरहनु भएको छ, माटोलाई मन पराइरहनु भएको छ। तर अहिले त्यहाँका प्रक्रिया र विधि नपुगेर कति साथीहरू अल्मलिएर बस्नुभएको छ र अब हामी चाँडै आउँदैछौँ। यो 13 गते रौतामाई गाउँपालिकाले त्यहाँका तथर्थ समिति गठन हुँदैछ र अब यहाँहरूको पनि बाटो खुल्ला हुनेछ भन्ने म यसै यो सुनकोशी अनलाइनबाट यहाँहरूलाई पनि भन्न चाहन्छु।
जस्तै नि एउटा अर्को के भन्छन् भने तपाईँहरूलाई यो हर्केको हलीहरू आफ्नो गाउँमा चाहिँ खेतबारी बाँझो राखेर काठमाडौँमा आएर अर्काको ठाउँमा आएर यसो नाली सफा गरे जस्तो बढारे जस्तो नाटक मात्रै गर्छन्, आफ्नो ठाउँ चाहिँ बाँझो राखेका छन् पनि भन्छन् क्या। खास तपाईँहरूलाई यतिखेर तपाईँहरूले गर्नु भएको छैन र गाउँ गाउँ ठाउँ ठाउँमा श्रमदान।
तपाईँले देख्नुभएको होला, आम जसले यो कुरा भन्दैछ उहाँहरूलाई म के अनुरोध गर्दछु भने तपाईँहरू हेर्नुहुन्छ कि हुन्न? कहीँ हेर्नुभएको छ भने श्रम संस्कृति पार्टीका श्रम सेनाहरूले अहिलेसम्म बाटोघाटो कुनै पनि ठाउँमा खाली जग्गा जमिनहरूमा काम र उत्पादनमा लागेको छ कि छैन, यहाँहरूको आँखा छ कि छैन, म यो भन्न चाहन्छु। र यदि हामीले तत्कालै अब यसको एउटा समाधानहरू श्रम संस्कृति पार्टीले गर्दैछ, जहाँ 1 करोड युवाहरूलाई चाहिँ रोक्ने प्रयत्न गर्दैछ, त्यो 1 करोड युवाहरू रोकियो भने श्रम संस्कृति पार्टीले गाउँघरमा भएका हिजो गाउँघरमा भएका बाँझो जग्गाहरू सबै ती भरिपूर्ण हुनेछन्, त्यहाँनिर सबै उब्जनी हुनेछन्, त्यहाँनिर सबै चाहिँ तपाईँको त्यस्ता विकासको पूर्वाधारहरू हुनेछन्। यो चाहिँ यहाँले बुझ्न जरुरी छ। अब हामीले त्यो अभियान चाहिँ यो श्रम संस्कृतिले गर्दैछ। त्यस कारणले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अबका आउने दिनहरूमा तपाईँहरू माटोलाई माया गरिदिनुहोस्। माटोलाई माया गर्नुभयो भने मात्रै यो हामीले भनेको कुराहरू बाचाहरू पुरा हुनेछन्।
जस्तै तपाईँहरूलाई अहिले के पनि आरोपहरू त धेरै छ क्या, आरोपमाथि आरोप, आरोपमाथि आरोप, क्युआर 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 भनिरहेछन् क्या तपाईँहरूलाई त। कतिपयले क्युआर थाप्छन् होइन, अनि क्युआरले गर्दाखेरि चाहिँ मासु भात खाएका छन् के भनेका छन्, तर यतिखेर दार्चुलाको दोमलिङमा पुल लगभग बनिसकेको अवस्था पनि छ क्या इन्द्र सर।
हजुर, यो त्यही त 3 करोड नेपालीले एउटा दार्चुलामा पुल बनिरहेको श्रम संस्कृति पार्टीको तर्फबाट, माटोको तर्फबाट, हर्क साम्पाङको लक्ष्यबाट एउटा त्यो पुल बनिरहेको 3 करोड नेपालीले देखिरहेको छ। के त्यो क्युआर पार्टीले गरेको हो त? क्युआर पार्टी किन हुन गयो? यदि राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले क्युआर राख्दैन भने यो क्युआर हुन सक्छ? किन क्युआर हुन्छ त? होइन, त्यो क्युआर भन्ने एउटा बहाना मात्रै हो कि भित्र पैसा कहाँ दिने त, कहाँ हाल्ने त? सहयोग त चाहिएन, सहयोग दिने इच्छाले दिएको शक्ति छ, सहयोग छ, आर्थिक सहयोग छ, शक्ति सहयोग गरेको छ, भौतिक सहयोग गरेको छ। अनि त्यो कुनै कुनै बेला आर्थिक सहयोग गर्दा कहाँ हाल्ने त? अहिले ब्याङ्कले नि क्युआर दिन्छ भने यो किन बुझ्दैन? मलाई अचम्म लाग्छ कि ब्याङ्कले क्युआर कोड दिने अनि पैसा चाहिँ त्यो ब्याङ्क क्युआर कोडमा हाल्दाखेरि, अब हाल्दाखेरि चाहिँ क्युआर भन्नुपर्ने, यो कस्तो खालको परिस्थिति हो कि? किन यसो भन्छन् भन्दाखेरि तिनलाई ती भन्ने मान्छेहरू चाहिँ ज्ञानको चेतनाको चाहिँ के भन्छ, त्यो चेतना चाहिँ नभएको, मैले चाहिँ त्यहाँ त्यो सङ्केत दिन्छु कि उहाँसँग चेतनै छैन उहाँहरूसँग।
अहिलेको सरकारलाई श्रम संस्कृति पार्टी संसदमा एकदमै भारी, आर्यन राई, ध्रुव राई होइन, हर्क साम्पाङ, यी तीन भाइ भए पुग्ला जस्तो भइरहेछ क्या अहिलेको सरकारलाई। त्यहाँनिर एउटा जुन बाँदरको होइन, तपाईँ पनि एउटा गाउँठाउँमै हुर्केको व्यक्ति, ध्रुव राईले चाहिँ बाँदर मार्नुपर्छ होइन, किसानलाई दुःख दिए भन्दाखेरि अहिले एनिमल्स जस्तै लभरहरूले चाहिँ आन्दोलन गरिरहेछन्। अहिले तपाईँको पछाडि पनि यत्तिका धेरै बाँदरहरू छन् क्या। इन्द्र सर के भन्नुहुन्छ, यो बाँदरलाई कसरी के गर्ने, नियन्त्रण गर्ने हो कि जनताको मकै नै खुवाउने हो होइन, अन्नबाली नै अब पाकिरहेको अन्नबाली खुवाउने हो त?
कानुनको सम्मत अब यसले यो एउटा एनिमल्सहरूको विधि र विधान होला, ठिक छ। तर एउटा यो अहिले परिस्थितिमा ध्रुव राईले निकालेको जुन बाँदरको विषय छ संसदमा, यो अत्यन्तै राम्रो कुरा हो। तपाईँ हामीले देखेको छौँ गाउँघरमा बाँदरले गर्दाखेरि सबै त्यो किसानीहरू पीडित छन्। त्यो मात्रै होइन, म आफू पनि पीडित छु, मेरो गाउँमा पनि। मेरो बुवा, म तपाईँलाई भर्खरकै सानो उदाहरण भन्दैछु, गएर सोध्नु सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। खाना खाँदा खाँदै 300देखि 400को बाँदरको हुलाएर मकै एउटै पनि रहेन, हेर्नुहोस् दुईचोटि भने अब त्यो कतिसम्म पीडित भयो होला भने बाँदर नियन्त्रण गर्दै यसलाई मारेर हुन्छ कि नियन्त्रण कसरी गरेर मार्नु पाउनुपर्छ भन्ने मेरो पनि विचार धारणा हो। यसलाई मार्न सकिएन भने, हटाउन सकिएन भने गाउँमा अब पुरै गाउँमा चाहिँ बस्ती बस्न सक्दैन, गाउँमा जनतै नहुने ती जनताले दुःख पाउने हुन्। उत्पीडनमा परेका जनता त झन् पीडै पीडामा हुने हुन्। यी गरिबी भनेको गरिबी गरिबीमा रहने हुन्, कहिले पनि माथि नउठ्ने भयो। त्यस कारणले बाँदरको समस्या कसरी हुन्छ यसको हल चाहिँ तत्काल गरिनुपर्छ र गर्नुपर्छ। यो चाहिँ
त्यही माग गर्नुहुन्छ तपाईँहरू पनि?
मेरो माग पनि यही छ।
अरू के छ नयाँ नौलो, अरू केही भन्नुपर्ने त्यस्तै केही छ तपाईँको हजुर?
अब अहिले त्यस्तो केही छैन। म अझै पनि जोड गरेर भन्छु, अब यो पार्टीले, श्रम संस्कृति पार्टीले हामी एउटा सङ्गठनको रूपमा निरन्तर रूपले लाग्न पर्यो। श्रम संस्कृति पार्टीलाई माटोलाई माया गर्ने, सम्पूर्ण हृदयदेखि नै माया गर्ने सम्पूर्ण नेपालीहरू छिटोभन्दा छिटो गोलबन्द हुनु पर्यो। यो माटो प्रेमी भएर माटोमा आउनु पर्यो र काम गर्नु पर्यो र यो माटोमय मात्रै देश बनाएर मात्रै यो देश समृद्ध बन्छ, सुखी बन्छ, नभए बन्दैन। यो गफै मात्रै हुन्छ, अरू अरू पार्टीहरूले गफ गरे जस्तो मात्रै हुन्छ। आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म यहीँबाट यो आह्वान पनि गर्छु र फेरि पनि जोड गरेर भन्न खोजेँ मैले, रौतामाई गाउँपालिका उदयपुरको हामी आउने 13 गते तथर्थ समिति गठन गर्दैछौँ। सम्पूर्ण यो टेलिभिजन हेरिरहने रौतामाई गाउँपालिकाका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, युवा साथीहरू, जेनजी भाइ बहिनीहरू, भाना भान्जीहरू, तपाईँहरू जहाँ जहाँबाट सुन्नुहुन्छ हेर्नुहुन्छ, आउने 13 गते शनिबार रौताको धार्मिक स्थल रौतामाई भवनमा उपस्थित भइदिनु र 9 बजे उपस्थित भइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै जय माटो जय देश भन्दै यहाँहरूसँग बिदा हुन्छ।
हस्, धन्यवाद तपाईँलाई। हस्।